ल्याउनु त भने ल्याउनुहोस्, ल्याउनु त भने ल्याउनुहोस्।
बालेन शाह आएदेखि चाहिँ यहाँ त्यस्तो फोहोर गन्ध पनि छैन, गन्ध आएको पनि छैन। उहाँले यो अब छोपेकोहरू पनि फुटाउनु भयो होइन, सबै साह्रै राम्रो गर्यो होइन। उहाँ जस्तो व्यक्ति नेपालमा अरू पनि जन्मिनुपर्छ कि। उहाँ मान्छे होइन, भगवान् हो, उहाँ मान्छे होइन।
दर्शकबिन, काठमाडौँका मेयर बालेन शाहलाई फलामको चिउरा बनेको सामाखुसी खोला रानीबारी। यति बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा पर्ने यो सामाखुसी खोला रानीबारी चोकमा देख्न सक्छौँ। काठमाडौँ महानगर प्रहरी बल डोजर सहित एक्सनमा उत्रिएको छ। बर्खा लागेको छ। गत वर्ष काठमाडौँ महानगरपालिकाले सामाखुसी खोलाको स्ल्याब उत्खनन गर्यो। उत्खनन गरेका ठाउँहरूमा कतिपय ठाउँहरूमा अझै पनि बाटो विस्तार भएका छैनन्। यसपालि प्रकृतिले देखाइदिएको छ, बाटो उत्खनन नगरेका ठाउँहरूमा डुबान भयो गए राति हो। काठमाडौँ महानगरलाई गुनासो आयो आज एका बिहानै, आउनु पर्यो हजुर डोजर लिएर तुरुन्तै भनिसकेपछि काठमाडौँ महानगरपालिका यहाँ बाटो विस्तार सँगसँगै डुबान भएका ठाउँहरूमा यहाँ प्रत्यक्ष रूपमा आएर निहालिरहेको छ र धमाधम एक्सनमा उत्रिरहेको छ। पक्कै पनि खोलालाई खोलाकै रूपमा बग्न दिनुपर्छ, खोलालाई छोप्नु हुँदैन, खोला पुर्नु हुँदैन, खोला मिच्नु हुँदैन भन्ने एउटा गतिलो उदाहरण यहाँ अहिले सुरु भइसकेको छ। यहाँ स्थानीयहरू निकै खुसी छन्। उत्खनन भएका ठाउँमा बाटो पिच भइसकेका ठाउँमा निकै गजब भयो, यसपालि डुबान भएन। तर बाटो अवरोध गर्ने, बाटो विस्तार नभएका ठाउँहरूमा भने डुबान छ गत वर्ष जस्तै हो। यसैलाई मध्यनजर गर्दै, यही समस्यालाई मध्यनजर गर्दै काठमाडौँ महानगरको टिम यहाँ देख्न सक्छौँ। महानगर प्रहरी बलहरू धमाधम यहाँ बाटो विस्तार गर्दै हुनुहुन्छ। डुबान भएका ठाउँहरूमा उद्धार गर्दै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
जस्तो विदेशको कुरा गर्नुहुन्छ भने तपाईँको यस्तै चाहिँ जुन बर्खामा चाहिँ भल बग्ने ठाउँमा पछि चाहिँ तपाईँको त्यहाँ मजासँग चाहिँ त्यहाँ चाहिँ सुक्खा बनाएर पार्टी गर्ने अथवा चाहिँ मान्छेहरू चाहिँ हिँड्ने त्यस्तो गरे हुन्छन्।
यसरी विगतका वर्षहरूमा डुब्थे सामाखुसी खोला, अब चाहिँ जहाँसम्म लाग्छ तपाईँहरूलाई त्यस्तो चाहिँ नहोला जस्तो लाग्छ।
अब सम्भवतः नहोला। अब यो जुन चाहिँ उतापट्टि अहिले जुन राइट साइडको बाटो जुन पिच भएको छ त्यस्तै लेफ्ट साइडको नि यो खोल्नुपर्छ बाटो। अब केही घरहरू चाहिँ भत्किनुपर्छ त्यो
यो माथि नै पुग्यो पानी।
त्यो भएर अहिले धेरै राम्रो छ, अब धेरै राम्रो भयो है। यो एरिया जहाँसुकै होस्, अहिले कपन एरियामा पहिला डुबाउन परेको थियो, डुबेको छैन कपन एरिया। तपाईँको खोलामा खोले त हजुर पनि हेर्नुभयो होला होइन, कपन एरिया डुबेन, काहीँ पनि डुबेन होइन। अब डुब्ने ठाउँमा खोल्ने ठाउँमा चाहिँ डुब्नु, काहीँ डुबिरहेछ होइन, त्यहाँ
जहाँ जहाँ व्यवस्थापन गर्न बाँकी छ त्यहाँ डुबेको छ।
डुबेछ। जहाँ जहाँ व्यवस्था गर्नु बाँकी छ त्यहाँ डुबिरहेछ होइन।
यहाँ पनि त्यही देखियो, हेर्नुहोस् त।
यहाँ पनि त्यही हो, कपनतिर पनि सबै कहीँ डुबेको छैन है, यो एरिया कहीँ पनि डुबेको छैन बाबु है। त्यो भएर धेरै राम्रो गर्यो, धेरै राम्रो भयो होइन। यो अब नेपालको लागि यस्तो मान्छेहरू धेरै निस्किनुपर्छ क्या बाबु।
यहीँको स्थानीय हो? हो, म बोल्दैन। ए देख्न सक्छौँ काठमाडौँ महानगर प्रहरी बलको टिम यहाँ देख्न सक्छौँ। यही ठाउँ हो जहाँ गत वर्ष यहाँबाट एउटा बालक पनि बगाएको थियो यही सामाखुसी खोलाले। ठ्याक्कै यही ठाउँ हामी देख्न सक्छौँ यति बेला, जहाँ देख्न सक्छौँ यति बेला यहाँका स्थानीयहरू पनि यहाँ हेर्दै हुनुहुन्छ। काठमाडौँ महानगरको डोजर सँगसँगै महानगर प्रहरी बल देखेपछि उहाँहरू पनि उत्साहित भएर सडकमा आउनुहुन्छ। सर नमस्कार।
नमस्कार,
यति बेला बर्खा लागेको छ, देश डुबानमा छ भनौँ, देशै शोकमा छ, उपत्यकाका धेरै ठाउँहरू पनि डुबान भयो। तपाईँहरूको क्षेत्रमा के छ यति बेला?
मेरो महानगर प्रहरी बल उत्तर क्षेत्रमा अहिले खासै केही पनि छैन। मेरो विष्णुमती नदीको आफ्नो उसले बगेको छ, यसको अलिकति यसको टेन्सन हो। यो चाहिँ काहीँ काहीँ अलिकति यो पुल होचो भएको कारणले गर्दाखेरि समस्या आएको छ, ब्लक भएको छ।
यो सामाखुसी खोला गत वर्ष उत्खनन गर्नुभयो तपाईँहरूले होइन?
यो नगरे त सबैतिर जलमग्न हुन्थ्यो। यो त खोलो त आफ्नो उमा बग्न दिनुपर्छ नि होइन, काहीँ ब्लक गरिदिने, काहीँ होचो बनाउने, काहीँ अग्लो बनाइदिने, काहीँ त्यो गरेको भएपछि त पानीको बहाव ठुलो आउँछ, जाने ठाउँ सानो भयो भने अनि पग्ने त हो त बाढी। त्यो नहोस् भनेर हामीले ओपन गरियो। ओपन गरेपछि महानगरले अहिले त्यो वालहरू हेर्नु न कस्तो राम्रो वाल बनाइदिएर ठाउँ ठाउँमा ट्याक्क वाल बनाइदिएछ।
उत्खनन गर्ने बेलामा पनि निकै विवाद भएको थियो यहाँ, इन्डिया र पाकिस्तानको जस्तो चाहिँ एउटा त्यो खालको चाहिँ एउटा द्वन्द्व जस्तो पनि देखिएको थियो। अहिले फेरि यति बेला बर्खा लागेको छ, धेरै ठाउँ डुबान भएको छ, फेरि यति बेलै तपाईँहरूलाई चाहिँ यो फलामको चिउरा बनेको रानीबारी यहाँ चाहिँ यति बेला फेरि तपाईँलाई आफै यहाँ चाहिँ सडक विस्तार गर्न बोलाउनु भयो कि आफै आउनुभयो तपाईँहरू?
होइन नि, यो फलामको चिउरा त अहिले त छैन, यो त उहाँहरूलाई नि विश्वास भयो, स्थानीय जनताहरूलाई यसपालिको बर्सातले ओहो यो त राम्रो काम रहेछ भन्ने कुरा विश्वास भयो नि त। किनभने पानी पस्यो, यसपालि बाढी पसेन, बाढी के कारणले पस्यो भन्ने कुरा नि अरूलाई थाहा भइसक्यो।
हो
हो, हामीले त्यो काम गरिदियौँ, अहिले बाढी पनि पसेन र कहीँ कहीँ त्यस्तो ब्लक भएको ठाउँमालाई अरूबाट खबर आयो, हामी आउँछ, आएर यो गर्दैछौँ।
भनेपछि जोखिम भएका ठाउँहरूमा तपाईँहरू आफै पनि निगरानी गर्दै हुनुहुन्छ, उहाँहरूले नि खबर गर्नुभयो। अब यो हेर्नुहोस् न, यहाँ बाटो विस्तार थिएन, भर्खरै तपाईँहरूले बाटो पनि विस्तार गर्नुभयो।
अब यो पुल भत्काइदिएपछि माने आवजात गर्न त चाहियो नि त, हो त्यही आवजात गर्ने मार्ग खुलाइदिएको,
ल हेर्नुहोस्, खोलाको स्ल्याब उत्खननपछि कतिपय ठाउँहरूमा चाहिँ सडक पेटी विस्तारको अवस्थालाई नदिएको, सहजीकरण नगरिदिएको अवस्था थियो तपाईँहरूलाई पनि। त्यति बेला उहाँहरू आफै भत्काउँदै खोल्दै पनि हुनुहुन्छ होइन?
आफै लाग्नु भएको छ। सबभन्दा पहिला के हुन्छ भने धनको क्षति केबाट हुँदो रहेछ भन्दाखेरि बाढी पहिरो। त्यो बाढी पहिरो आउनुभन्दा त बरु आफ्नो अलिकति केही नोक्सान भएकै ठिक छ भन्ने पक्षमा पुग्नुभयो।
अहिले पुग्नुभयो।
अहिले बल्ल यो अब भत्काउँदाखेरि कसै बोल्नुहुन्न, कोही बोल्नु भएको छ यहाँ देख्नु भएको छ? कोही बोल्नु भएको छैन, आफै लाग्नु भएको छ।
फलामको चिउरा बनेको थियो महानगरलाई। यहाँ
त्यति साह्रै त होइन, काहीँ काहीँ परेको थियो विवाद, त्यो विवाद मैले आफैले मिलाएको थिएँ
यही जहाँ छौँ अहिले त्यही ठाउँबाट चाहिँ गत वर्ष एकजना बालक पनि बगाएको थियो होइन?
त्यही ठाउँबाट,
तपाईँहरूले धेरै प्रयास गर्नुभयो, भेट्नु भएन।
भेटेन। अब यो पुरै त्यो ओपन थिएन नि त खोला, ओपन भइदिएको भए हामी अब ठाउँ ठाउँमा खबर गरेर
ओपन भएको भए सकुशल उद्धार हुन्थ्यो नि।
जे होस् यहीँ भेटिन्थ्यो हामीले, जस्तो अवस्थामा भयो भने भेटिन्थ्यो। तर यो ओपन थिएन, ओपन नभएको कारणले त्यो दुर्घटना भयो। त्यसप्रति हाम्रो एकदम संवेदना हामीले छ।
भनेपछि तपाईँहरूलाई आरोप लगाउने गर्थे काठमाडौँ महानगरले भनौँ, बालेनले भनौँ, महानगर प्रहरीले ज्यादती गर्यो, खोलालाई खोलो, फोहोर झनै गन्ध दुर्गन्ध बनायो भन्थे। अब यो यसबाट सिक्छन् जनताले, यो साँच्चीकै यो चाहिँ यथार्थ खोलालाई खोलाकै ठाउँमा बग्न दिनुपर्ने, खुल्ला छोड्नुपर्ने भन्ने कुरा यसले चाहिँ एउटा उदाहरण दिन सक्छ।
त्यो पाठ पढिसक्नुभयो। त्यो पाठ कसरी पढ्नुभयो भने यस्तो जोखिम हुन्थ्यो, योभन्दा गत वर्षहरू यस्तो जोखिम हुन्थ्यो।
हजुर, बालेन शाहले राम्रो गर्नुभयो।
अब जसरी काठमाडौँ महानगरको योजना अनुसार सामाकोशी खोलामा काम भयो भने अब आउने वर्षबाट डुबान हुँदैन जहाँसम्म लाग्छ।
अब चाहिँ डुबान हुँदैन, डुबान हुँदैन। अब चाहिँ यो काम राम्रो अब हुँदैछ अब होइन। अब यतापट्टि त अब भइहाल्यो, अब यतापट्टि चाहिँ अब
ल हेर्नुहोस्, काम भएको ठाउँतिर चाहिँ डुबान भएन।
भएन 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 हजुर।
अब के गर्ने त नि? अनि जनताहरूलाई बुझाउनु पर्यो नि तपाईँहरूले।
अब हामीले त के बुझाउनु र अब होइन, उहाँहरूले गर्नुहुँदैछ, अब गर्नुहुँदैछ।
यो खोला खोल्दाखेरि दुर्गन्ध भयो, खोला खोल्यो डुबाउँछ भन्थे जनताले, झन् विरोध गर्थे है,
होइन, अब भर्खर अब अलिअलि जान्दैछ नि त, अब चाहिँ अब जान्दैछ, बुझ्दैछ, अब अहिले बुझ्दैछ, जान्दैछ अहिले।
बुझ्दैछन् है। भनेपछि अब जनताहरूले बुझेका हुन्,
हो, अब चाहिँ बुझ्छ,
बालेन शाहलाई अब साथ दिन्छन्।
दिन्छ दिन्छ होइन, सबैले साथ दिन्छ उहाँलाई।
यतापट्टि दाई पनि हेर्दै हुनुहुन्छ, दाई खोला निर्माण लड्नु होला,
ठिकै छ, ठिकै छ, ठिकै छ, ठिकै छ।
हेर्दै हुनुहुन्छ है।
हजुर हजुर, म यहीँ बसेको 30 वर्ष जस्तो भयो बाबु, स्थानीय जस्तै हो।
यहीँको स्थानीयवासी हुनुहुन्छ, स्थानीय जस्तै हुनुभयो। सामाखुसी खोलाको त अब तपाईँलाई पृष्ठभूमि थाहा छ नि।
सबै थाहा छ भाइ, थाहा छ बाबु, थाहा छ। किनभने
अहिले सामाजिक सञ्जालमा खोलाले बस्ती डुबाएको होइन, खोला डुबाउँदा बस्ती पुग्यो भन्छन्, के हो यो?
होइन, अब भन्दा पनि पहिला पहिला अहिले यो कुरामा तपाईँले म यो कुरो भन्छु कि पहिला पहिला बेसरी डुबान हुन्थ्यो बाबु होइन। अहिले बालेन शाहले यो अगाडि यो प्रक्रियाहरू अगाडि बढेदेखि यसपालि चाहिँ डुबेको छैन यहाँ है। त्यसपालि काहीँ पसे पनि छैन, डुबे पनि छैन होइन, कसैले क्षति पुऱ्याएको पनि छैन है। धेरै राम्रो लाग्यो बालेन शाहले गरेको कामहरू होइन। त्यही भएर चाहिँ बालेन शाह जस्तो मान्छे यो नेपालमा अर्को पनि जन्मिनुपर्छ। अनि देशलाई अब राम्रो हुन्छ कि। हेर्नु न बाबु होइन, कस्तो छ भने अब यहाँ बाटो सानो थियो, कहिले पनि जिन्दगी पिच हुँदैन थियो यो बाटो है। उहाँले यो गल्ली गल्ली कुना कुना सबै पिच गरेर पनि यो खोला नाला पनि सफा गर्यो। किनभने उहाँको अब उहाँले नै चाहिँ मान्छेहरू लगाएर चाहिँ यो फोहोर मैलाहरू सबै निकालेर फाल्यो यहाँ है। अहिले कसैले पनि फोहोर हाल्नु दिएको छैन। नआउँदाखेरि फोहोर नहालेपछि सफा छ, कसैले पनि गाना पनि छैन, केही पनि भएको छैन होइन। म त यहाँ बसेको 30 वर्ष भयो, पहिला कसरी हिँड्थ्यो यो बाटो, हिँड्नु सक्दैन थियो बाबु गनाएर है, सबैले फोहोर थुपार थियो होइन। बालेन शाह आएदेखि चाहिँ यहाँ यस्तो फोहोर गनाएको पनि छैन, गन्ध आएको पनि छैन। उहाँले यो अब छोपेकोहरू पनि फुटाउनु भयो होइन, सबै साह्रै राम्रो गर्यो होइन।
उहाँ जस्तो व्यक्ति नेपालमा अरू पनि जन्मिनुपर्छ कि। उहाँ मान्छे होइन, भगवान् हो। उहाँ मान्छे होइन। बालेन शाह जस्तो मान्छे मान्छे होइन क्या, उहाँ भगवान् हो। हामी सानो, हामी जनताको लागि के, हामी सानो सानो मान्छेको लागि हो है।
भगवान् है।
फेरि ठुलो
अनि यहाँ त नेता कार्यकर्ताले घेराबन्दीमा पारे भन्छन्।
घेराबन्दीमा पार्छ नि, पार्न नेता कार्यकर्ता खानु छ, उनीहरूले खानु पाएको छैन होइन। उनीहरूले खाइरहेको थियो यो बाटोमै, अब वर्षै पछि बच्चा छुटेर खाइरहेको थियो होइन, खानु पाएको छैन। उनीहरू खानु नपाएपछि उनीहरूलाई घेराबन्दी पारिहाल्छ नि बालेन शाहलाई।
भए जनताका भगवान् हुन् अहिलेको लागि।
हो, जनता छ, बालेन शाहसँग जनता छ। नेता भन्ने कुरो नामै नल्याउँ अहिले है, नेता भन्ने कुरा नामै नल्याउँ अहिले, किनभने नेताले पक्का दिक्क पुगिसक्यो जनतालाई, ठग्नुसम्म ठग्यो, लुट्नुसम्म लुग्यो होइन। अब यत्रो वर्ष भयो नेपालमा होइन, लोकतन्त्र आएको केही पनि भएको छैन। अहिले बालेन शाह आएदेखि बालेन शाह हर्क साम्पाङ जस्तो व्यक्तिहरू, रवि लामिछाने जस्तो व्यक्तिहरू यो देशमा आयो भने हामीले पनि केही राहत पाउँछ कि भोलि पर्सि होइन।
केही आशा भरोसाहरू अब
हामी केही आशा भरोसा हुन्छ कि हामी मरेर गयो भने हाम्रो भविष्यको बच्चा बच्चीलाई पनि राम्रो हुन्छ कि भन्ने एउटा चाहिँ आशा हुन्छ क्या भने। किनभने अहिले त केही पनि छैन भाइ, हेर्नुहोस् है। त्यो भएर अहिले धेरै राम्रो छ, अब धेरै राम्रो भयो है। यो एरिया जहाँसुकै होस्, अहिले कपन एरियामा पहिला डुबाउन परेको थियो, डुबेको छैन कपन एरिया। तपाईँको खोलामा खोलेको त हजुर पनि हेर्नुभयो होला होइन, कपन एरिया डुबेन, कहीँ पनि डुबेन होइन। अब डुब्ने ठाउँमा खोल्ने ठाउँमा चाहिँ डुब्नु, कहीँ डुबिरहेछ होइन, त्यहाँ
जहाँ जहाँ व्यवस्थापन गर्न बाँकी छ त्यहाँ डुबेको छ।
डुबेछ, जहाँ जहाँ व्यवस्था गर्नु बाँकी छ त्यहाँ डुबिरहेछ होइन।
यहाँ पनि त्यही देखियो, हेर्नुहोस् त।
यहाँ पनि त्यही हो, कपनतिर पनि सबै कहीँ डुबेको छैन है, यो एरिया कहीँ पनि डुबेको छैन बाबु है। त्यो भएर धेरै राम्रो गर्यो, धेरै राम्रो भयो होइन। यो अब नेपालको लागि यस्तो मान्छेहरू धेरै निस्किनुपर्छ क्या बाबु, यो दुई तिनजना मात्रै होइन, अर्को पनि जन्मिनुपर्छ कि, जन्मिन्छ होला। अब 81 84को चुनावपछि त केही जन्मिन्छ कि जस्तो पनि लाग्छ होइन। जे जस्तो भए पनि बालेन शाहले गर्यो, यो गर्यो।
हस् त, एकदमै राम्रो विचार राख्नुभयो।
धन्यवाद, धन्यवाद बाबु है, हवस्।